हामीले एक मतले यसलाई पारित गरेर हामी अगाडि बढौँ। यो यति महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा विमर्श गरिरहँदा प्रमुख प्रतिपक्षका मान्य सांसदहरू यसरी विरोधमा उत्रिन पर्नु त्यति उपयुक्त र शोभनीय छैन। हामीले छिटोभन्दा छिटो एउटा समझदारी गरेर यो असहज अवस्थाको अन्त्य गरिनुपर्छ। सत्ता र प्रतिपक्ष दुवैबाट यसतर्फमा सकारात्मक जिम्मेवारपूर्ण भूमिका निर्वाह रहोस् भन्नेमा सम्माननीय र टर्की हुँदै सिरिया, इराक, अफगानिस्तान र यो हिमालय सीमा हुँदै इन्डो पेसिफिकसम्म जुन एउटा घेरा अब बन्दैछ, नयाँ शीतयुद्धको जुन फल्ट लाइन बन्दैछ, सीमा बन्दैछ, हो त्यसको बिचमा हामी नेपाल छौँ। त्यसैले गर्दा यति बेला त्यसको छाया छ। त्यो तपाईँ हामी जतिसुकै हामी चर्का कुरा गरौँ, यो उपक्ष लियौँ, त्यसको पछाडि यो कुनै यो सामरिक द्वन्द्वको बाछिटा परेको छ भनेर हामीले स्वीकार्नै पर्छ। यस्तो अवस्थामा प्रश्न के हो भने यो शीतयुद्धमा, यो आगामी आसन्न शीतयुद्धमा नेपाल जस्तो एउटा सानो, एउटा गरिब, कमजोर र दुईटा ठुला शक्तिहरूको बिचमा तीमध्ये पनि एउटा शीतयुद्धको नेतृत्व गर्ने देशको साँधमा नै जुन हामी बसेका छौँ र अर्कोपट्टि अर्को पक्षधर शक्ति जुन बसेको छ, यी दुईटाको बिचमा हामीले सन्तुलन कसरी मिलाउने प्रश्न त्यो हो। त्यसैले एमसिसी त एउटा बहाना मात्रै हो। त्यसैले मुख्य कुरा यो हो। यसको निम्ति मैले देख्छु दुई तिनवटा उपायहरू देख्छु। एउटा पक्षसँग लम्बसार पर्ने र लाभ लिने, जसरी जापानहरूले कोरिया, दक्षिण कोरियाहरूले लिए, अमेरिकी छाता पनि उनीहरूको सैन्य राखेर उनीहरूले विकास गरे। अहिले पनि जापानलाई सबैले हाई हाई गर्छन्। त्यो एउटा हाम्रो जुन परम्परागत राष्ट्रवाद छ त्योभन्दा फरक ढङ्गले कुनै एउटा ठुलो शक्तिको चाहिँ छाता ओढेर आफूलाई सम्पन्न बनाउने एउटा बाटो त्यो हो। नेपालले त्यो बाटो लिन सक्छ? मेरो विचारमा लिन सक्दैन र लिनु पनि हुँदैन, उपयुक्त पनि हुँदैन। दोस्रो बाटो, अत्यन्त राम्रो बाटो भनेको स्विजरल्यान्डको बाटो। ठुला ठुला देशहरू जर्मनी, फ्रान्स, इटलीको बिचमा रहेको स्विजरल्यान्डले इतिहासदेखि नै कसैपट्टि पनि नढल्किकन स्वतन्त्र ढङ्गले आफ्नो विकास पनि गर्यो, स्वाधीनताको रक्षा पनि गर्यो। त्यसलाई एउटा आदर्श बाटो मान्न सकिन्छ। तर के नेपाल सम्भव छ? भइदिएको भए हुन्थ्यो, किनकि स्विजरल्यान्ड भनेको यस्तो कप जस्तो छ, आल्प पहाडले चारैपट्ट घेरेको छ र ऊ एउटा कचौरा जस्तो छ ऊ। त्यसले गर्दा आफूभित्र मात्रै अन्तर्मुखी भएर, इन्ट्रोभर्ट भएर उसले विकास गर्न सक्छ। तर नेपाल कस्तो छ? हिमालदेखि यसरी भर्याङ जस्तो भएर दक्षिणतिर ढल्किएको छ। त्यसैले हामी स्विजरल्यान्डको बाटो हामी जान सक्दैनौँ। र अर्को बाटो पनि छ। अर्को बाटो भनेको सिङ्गापुरको बाटो, फिनल्यान्ड लगायतको बाटो। उनीहरूले फिनल्यान्डले रुसको चाहिँ कुनै बेला कोलोनी नै थियो, त्यसबाट मुक्त भइसकेपछि केही समय लड्यो पनि, तर उसले पछि के गर्यो? रुससँग सुमधुर सम्बन्ध बनायो र स्वतन्त्र ढङ्गले अरू पश्चिमेली देशहरू पनि सम्बन्ध बनायो। आज फिनल्यान्ड संसारको सबभन्दा ह्युमन डेभलपमेन्ट इन्डेक्समा 1 नम्बर मानिन्छ। सिङ्गापुर पनि सानो टापु देश थियो, जुन हिन्द महासागर, हिन्द र पासिफिक महासागरको जुन समुद्री मार्गमा त्यो पर्छ, त्यस अर्थमा यसको जुन महत्त्व थियो उसले त्यसको लाभ लियो। तर त्यसो गर्दाखेरि त्यति बेला उसलाई पैसा चाहिन्थ्यो। अहिले पूर्वी एसिया त्यति विकसित थिएन, चीन लगायतका देशहरू त्यति धनी भइसकेका थिएनन्। त्यसैले उनले अमेरिकातिर ढल्के, अमेरिकाबाट पैसा लिए, तर चीन लगायतका देशहरू सुमधुर सम्बन्ध राखे र चाहिँ सिङ्गापुर बन्यो। एउटा त्यो मोडल हो। त्यसैले मलाई लाग्छ सोचौँ हामीले, मेरो प्रस्ताव मलाई त कता कता लाग्छ भने हाम्रो भूराजनीति र हाम्रो विकासको अवस्था हेर्दा कतै फिनल्यान्ड र सिङ्गापुर जस्तो बाटो नेपालले लिनुपर्ने हो कि एमसिसीको बारेमा छलफल गर्दा हामीले त्यतापट्टि सोच्ने हो। र दोस्रो मुद्दा भनेको, म समयको अभावमा छिटो छिटो गर्दैछु, दोस्रो मुद्दा भनेको हाम्रो विचारधारात्मक प्रश्नको कुरा हो। यहाँ किताबन्दी हेर्नुहोस्, एक थरी साथीहरू 60 र 70को दशकको जुन पहिलो विश्वयुद्धकालमा एउटा कितालाई हामीले साम्राज्यवादी विस्तारवादी भन्थ्यौँ, अर्को कितालाई चाहिँ समाजवादी आदर्श देश भन्थ्यौँ हामी त्यति बेला। अहिले एक थरी साथीहरू त्यही पुरानो ह्याङओभर बोकेर बसिरहनु भएको छ। आज त्यस्तो हो। साम्राज्यवाद भनेको के हो? लेनिनको साम्राज्यवादको परिभाषा भनेको के हो? साम्राज्यवादको परिभाषा भनेको पुँजीको निर्यात गरेर, चाहे त्यो औद्योगिक पुँजीको रूपमा, चाहे वित्तीय पुँजीको रूपमा, चाहे अन्य पुँजीको रूपमा निर्यात गरेर त्यसबाट मुनाफा लिने र आफू सम्पन्न बन्ने, अर्कालाई चाहिँ परनिर्भर बनाउने त्यो प्रवृत्ति साम्राज्यवाद हो। आज त पुरै देश, पुरै विश्व चाहिँ पुँजीवादी भूमण्डलीकरण भएको छ। पुँजीवादको चपेटाभन्दा बाहिर कोही पनि छैन। हामीले हिजो समाजवादी भनेर मानेका देशहरू आज सबभन्दा धेरै पुँजीको निर्यात गर्छन्। म देशको नाम लिन चाहन्न। त्यस हिसाबले लेनिनको परिभाषामा जाने हो भने हिजो हामीले समाजवादी भनिएका देशहरू आज सबभन्दा ठुला साम्राज्यवादी छन्। त्यसैले 60 र 70को आँखाले विचारधारामा आधारमा होइन, आजको यथार्थमा हेरेर हामीले हेर्ने हो। विचारधारात्मक आधारमा यसको चाहिँ पक्ष विपक्ष हामी नगरौँ। तेस्रो कुरा भन्दा विकासको बाटोको कुरा हो। हामी नेपाल, हामी सबैलाई थाहा छ, गरिब छौँ, छिटो विकास गर्नु छ। कसरी गर्ने? विकासको निम्ति हामी सबैलाई थाहा छ, पुँजी चाहिन्छ, प्रविधि चाहिन्छ, श्रम चाहिन्छ, बजार चाहिन्छ। हो, त्यसको आधारमा मात्रै आधुनिक अर्थतन्त्र बन्छ। हो, श्रम हामीसँग छ, बजार पनि हामीसँग छ, हाम्रै पर्याप्त नभए पनि छरछिमेकमा छ, तर हामीलाई पुँजी र प्रविधिको अभाव छ। हो, त्यसको निम्ति एउटा सूत्र हुन्छ अर्थशास्त्रमा, हाम्रो जस्तो पिछडिएको देशले, कृषि प्रधान देशले एउटा औद्योगिक अर्थतन्त्रमा फड्को मार्ने हो भने केही दशकसम्म हामीले 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्नुपर्छ। 2 अङ्कको आर्थिक वृद्धि हासिल गर्नलाई आफ्नो जिडिपी जुन कुल गार्हस्थ उत्पादन हुन्छ त्यसको 40% आसपासमा हामीले लगानी गर्नुपर्छ। अहिले हाम्रो जिडिपी करिब 45 खर्ब छ, त्यसको 40% भनेको 18 खर्ब हुन आउँछ। तर हाम्रो वार्षिक बजेटै 16-17 खर्बको छ। हाम्रो विकास बजेट जम्मा 5-6 खर्ब अर्बको छ। निजी क्षेत्र सबैतिर हेरेर हामीले लगानी हेर्ने हो भने हामीले जम्मा 7-8 खर्ब मात्रै हामीले लगानी गर्न सक्छौँ। हामीलाई चाहिएछ 18 खर्ब प्रत्येक वर्ष, त्यसको आधा पनि हामीले लगानी गर्दैनौँ। अनि देश विकास हुन्छ, 2 अङ्कको आर्थिक वृद्धि हुन्छ, ठुला गफ हाँकेर हुन्छ, भ्यू टावर बनाएर हुन्छ, हुँदैन। हो, त्यसको निम्ति पुँजी र प्रविधि चाहियो र त्यसैको निम्ति हामीले भारतसँग पनि बिपा सम्झौता गरेर लगानी ल्याउँ, चीनसँग पनि बिआरआईको जुन प्रोजेक्टहरू छ त्यसमा सहमति गरेर त्यसको पनि पुँजी प्रविधि ल्याउँ र अमेरिकासँग पनि जुन एमसिसी लगायतका प्रावधानहरू छन् त्यसबाट पनि हामीले दिएको अनुदान सम्झौता ग्रहण गरौँ र बाटोघाटो बिजुलीका लाइन जस्ता ठुला पूर्वाधारमा लगानी गरौँ। यो विकासको बाटो हो। यसलाई चाहिँ छोडेर हामी चाहिँ अब राष्ट्रवादका मात्रै माला जपेर बस्छौँ भने हामी हाम्रा छोराछोरी देशमा कोही बस्दैनन्, हामी बुढाबुढीहरू मात्रै बसेर र ढुङ्गो र माटोको मात्रै राष्ट्रियता जपेर बस्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। त्यस हिसाबले पनि सम्माननीय सभामुख महोदय, सबै हिसाबले हामीले एमसिसी मार्फत जो अनुदान सम्झौता छ, अनुदान सहयोग छ, यसलाई लिएर जानु नै उपयुक्त हुन्छ। यसतर्फ हामीले ध्यान दियौँ। अब के गर्ने जहाँसम्म कुरा छ, मेरो आग्रह छ हामी सबैले, प्रमुख प्रतिपक्षसँग पनि मेरो आग्रह छ, गठबन्धनका साथीहरूसँग पनि आग्रह छ, हामीले एकमतले यसलाई पारित गरेर हामी अगाडि बढौँ। यो नै नेपालको चाहिँ हितमा छ। यस निम्ति आवश्यक कदम चलाउँ। अब जो अहिले सहमति भएको कुरा छ त्यसलाई को भ्रममा पनि हामी नपरौँ। साथीहरूले त्यो भ्रम जुन जनतामा हिजो छर्नु भएको छ, इमान्दारितापूर्वक गएर भनौँ, हामीले बुझेका रहेनछौँ, हामीले बुझ्यौँ, यो लिनुपर्ने कुरा छ भन्दा इमान्दारी हुन्छ। अब पनि हामीले भनेको कुरो त ठिकै हो, तर सत्ता छोड्न सकिएन, सत्ता छोड्दा अप्ठ्यारो पर्ने भयो। त्यसैले हामीले यो झिनो एउटा लाज छोप्ने बाटो भनेर व्याख्या टिप्पणी गरौँ भन्ने कुरा नगरौँ। त्यसले फेरि भोलि गल्ती गरिएछ भन्ने हुन्छ, जनता भ्रममा पर्छ, त्यसो नगरौँ।